नमस्कार अनि हार्दिक स्वागत छ नारी नेपालको यो युट्युब च्यानलभित्र। अहिले हामी कमल पोखरीमा चाहिँ नि अवस्थित यस पानीको पोखरीमा नगरपालिकाले चाहिँ नि बनाएको यो एकदमै सुन्दर बगैँचाको अगाडि छौँ र छठ पर्व 2078 यहाँ आज चाहिँ सम्पन्न भएको छ।
छठी माता है।
यो सम्पन्न भएको दिनमा चाहिँ यहाँ समक्ष हामी यहाँ उपस्थित महिलाहरूको, नारीहरूको चाहिँ आवाजलाई यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। नमस्कार दिदी।
तिनीहरूलाई ल्याउने बोलाएर
हजुर, छठ पर्वको हजुरलाई मङ्गलमय शुभकामना।
हजुरलाई पनि
हजुर, यो छठ पर्वमा तपाईँ हिजो पनि आउनुभयो?
आयो, म व्रतै गर्छु।
हजुर, अनि आज हिजो र आजको विषयमा अलिकति भनिदिनु न।
अब छठ पर्व भनेको विशेष गरेर सूर्य भगवान र माता छठी माताको हो होइन।
हजुर
हाम्रो धर्मग्रन्थ अनुसार चाहिँ षष्ठीका माता भनेको जसले हामीलाई आयु दिनुहुन्छ उहाँ देवीको चाहिँ यो पुरा परमपूर्व कालदेखि नै हाम्रो पाण्डवहरूको पालादेखि नै गरिआएको।
हजुर हजुर
अब हिजो सबैले हामीले के भन्छ अस्ताउँदो सूर्यलाई चाहिँ जल दिएर अर्घ दिएर हिजोको कार्य पुरा गर्यौँ।
हजुर
आज चाहिँ हामीले उदाउँदो सूर्यलाई अर्घ दिएर यो कार्य पुरा गर्यौँ। अब यो चाहिँ धेरै ठुलो शक्तिशाली व्रत हो होइन, यसमा गर्न पनि गाह्रो छ।
हजुर हजुर हजुर
अब पहिला पहिला त आफ्नो आफ्नो ठाउँ सम्प्रदाय अनुसार गरिन्थ्यो, अहिले हामी सबैले गर्छौँ र यसको महिमा साह्रै ठुलो छ।
हजुर हजुर
अनि यस छठ पर्वमा चाहिँ यहाँले मलाई पनि केही बोल्ने मौका दिनुभएकोमा म सबैलाई सद्बुद्धि आओस् होइन, भगवतीले रक्षा गरून्, सबै चिरञ्जीवी हुन्, देशमा शान्ति आओस्, सबै प्राणीहरूको कल्याण होस् भन्न चाहन्छु।
हजुर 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 हजुर। अनि आज चाहिँ हिजो अस्ताउँदो सूर्य, आज चाहिँ उदाउँदो सूर्यलाई चाहिँ पूजा गरेपछि मात्रै यो व्रत चाहिँ नि समाप्त हुन्छ र रातभरि चाहिँ नि जागरण बसेर अनि यो व्रतबाट चाहिँ पुरुषको चाहिँ नि आयु आरोग्यताको सुस्वास्थ्यको कामना गर्ने हो कि भगवान्प्रति चाहिँ हामी हाम्रै चाहिँ सुस्वास्थ्यको लागि चाहिँ यो व्रत बस्ने, यसको सङ्कल्प के होला?
अब यसमा चाहिँ हामीले होइन जसरी आफूलाई आवश्यक पर्छ त्यसरी गर्छौँ। कसैले आफ्नो स्वास्थ्यको लागि गरेको हुन्छ होइन, कसैले आरोग्यको लागि गरेको हुन्छ, अनि कसैले आफ्नो मनोकामनाको लागि पनि गरेको हुन्छ।
हजुर हजुर
तर यो व्रतमा चाहिँ मैले देखेसम्म चाहिँ आजसम्म जसको सन्तान हुँदैनन् होइन, उनीहरूले सन्तान पनि मागेको हुन्छ, आफ्नो कर्मक्षेत्र हुँदैन कर्मक्षेत्र पनि मागेको हुन्छ।
हजुर हजुर
र त्यसले गर्दाखेरि यो व्रतमा यो कुरा माग्ने भन्ने कुरा भन्दा पनि आफूलाई होइन जुन कुराको समस्या परेको छ हामीले भगवान्को अगाडि पुरा राख्दाखेरि पुरा भएको मैले पनि देखेको छु।
समस्या परेको। हजुर
त्यही भएर म पनि सालै सालदेखि मैले सबै कुरा गर्ने सङ्कल्प पुरा
हजुर। ए, आफूले मागेको सङ्कल्प पुरा भएकोले नै यो छठी मातासँगको चाहिँ एउटा व्रतको विश्वास र छठ पर्वको पनि एउटा विश्वास फैलिएको हो।
हाम्रो परम्परा पनि फैलेको।
हजुर, छठी माता भनेपछि देवीको कुन रूपलाई चाहिँ छठी माताको रूपाकरण गरिन्छ?
छठी माता भनेको चाहिँ हाम्रो धर्मशास्त्र अनुसार चाहिँ षष्ठीका देवी भनिन्छ होइन।
हजुर
जो छैटौँको दिन चाहिँ हाम्रो आयु लेख्नुहुन्छ अरे उहाँले, छठीका देवीले होइन, कुनै देवीलाई आयु लेख्ने हाम्रो भाग्य लेख्ने हुनुहुन्छ जो, उहाँलाई नै छठी माता भनिन्छ।
हजुर। ए हाम्रो भाग्यमा आयु लेख्ने। हजुर भनिन्छ। ए, भनेपछि हामी जन्मेको छैटौँ दिनमा चाहिँ हाम्रो कर्म अथवा भाग्य लेख्ने माता हुनुहुन्छ, उहाँको नामै छठ।
छठी माता षष्ठीका माता भनिन्छ होइन, हाम्रो धर्म ग्रन्थ अनुसार चाहिँ षष्ठीका माता, तिनै षष्ठीका मातालाई छठी माया भनिन्छ।
हजुर, अनि षष्ठीको माता। हजुर, अनि हजुरको यहाँ चाहिँ काठमाडौँ नगरपालिकाको वडा नम्बर 1बाट चाहिँ यहाँ चाहिँ जुन स्वयंसेवकहरू राखेर यहाँ चाहिँ व्यवस्थापन गरिएको पाइयो। पहिलो वर्ष पनि तपाईँ आउनुभएको होला यहाँ। यो वर्षको व्यवस्थापन तपाईँलाई कस्तो लाग्यो?
म साल साल अब गत वर्षभन्दा गत वर्ष त भएन होला होइन, कमै भयो कोरोनाको कारणले।
हजुर, 2 वर्ष भएन कोरोनाले गर्दा।
त्यहाँभन्दा अगाडि भनेको यहाँ टेक्ने ठाउँ हुँदैन थियो, अहिले कमै पाइयो।
हजुर
तर धेरै यो पोखरी वरिपरि धेरै व्यवस्थित भएछ। म पनि 2 वर्ष त आइनँ होइन, अब छठ के भन्छ कोरोनाको कारणले गरिएन।
हजुर, लकडाउनले। हजुर
तर अब यहाँ हेर्दाखेरि जस राम्रो व्यवस्थित भएको रहेछ एउटा कुरा। अर्को कुरा भनेको पूजा पनि राम्रोसँग भएको देखियो, सबैले बस्ने ठाउँ पाएको होइन, राम्रो छ, व्यवस्थापन राम्रो पाइयो।
हजुर हजुर, व्यवस्थापन राम्रो गरेको पाइयो। हजुर हजुर, अब सबै हाम्रा नारीहरूलाई यो छठ पर्वको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
म नारीहरूलाई के भन्न चाहन्छु भने हामीले जतिसुकै नारीहरूको हाम्रा पनि सङ्घ संस्थाहरू हामीले धेरै खोल्यौँ होइन।
हजुर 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 हजुर
म पनि दुई चारवटा संस्थाको केन्द्रीय लेभलमै छु, म एकल महिलाको अध्यक्ष पनि हो। तर के भने हामी नारीहरूले जतिसुकै आवाज उठाए पनि हाम्रा आवाजहरू बुलन्द भएका छैनन् होइन।
हजुर
हत्या, हिंसा, बलात्कार जस्ता केसहरू भइराखेका छन्। यसको लागि चाहिँ हामीले एकदम दह्रो बनेर सबैको एउटै माला बनेर एउटै छाता बनेर होइन, हामीले चाहिँ यो जो अपराधीहरू छन् यसको लागि चाहिँ अलिक कडा खालको सजाय दिनुपर्छ भन्ने र सबै नारीहरूलाई पनि जागृत हुनुपर्छ होइन, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट जागृत हुनुपर्छ, अनि मात्रै हामी राम्रो बढ्न सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्न चाहन्छु।
हजुर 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 हजुर। एकल महिलाको सङ्घको पनि अध्यक्ष भन्नुभयो, अनि अरू कुन कुन संस्थामा सम्बद्ध हुनुहुन्छ?
धेरै धार्मिक संस्थाहरूमा पनि छु। एकल महिलाको चाहिँ म केन्द्रीय अध्यक्ष हो, मेरो गीता देवी बुढाथोकी हो।
हजुर, नाम चाहिँ? हजुर हजुर, गीता देवी चाहिँ हाम्रो चाहिँ नि अरू सङ्घ संस्थामा चाहिँ जस्तो धार्मिक सङ्घ संस्थामा?
अरू सङ्घ संस्थाहरू धार्मिक सङ्घ संस्थाहरू छन्, हिन्दू संस्थाहरू होइन, अब धेरै छन्, अब त्यतिले भनिरहने।
हजुर हजुर। अनि यो जुन एकल महिलालाई चाहिँ नि दोहोरो भत्ता लिन नपाउने, दिन नदिने भन्ने सरकारले जो निर्णय गरेको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो विषयमा चाहिँ हामी पनि, म पनि एउटा कर्मचारी हो, अलिक बिजी भएको कारणले होइन, अब के के गर्दैछ सरकारले हेर्दै जाउँ।
हजुर हजुर,
त्यस पछाडि फेरि यसमा पनि हामी सबैले चाहिँ अब कुन कुरा मिल्ने हो नमिल्ने कुरामा त हामीले पनि जोड दिन हुँदैन होइन, तर आफ्नो अधिकारका कुराहरूमा चाहिँ लड्नुपर्छ, हामी यो कुरा राख्छौँ भन्ने।
मिल्दैन। हजुर। अनि हामी नारीले चाहिँ परिवार, समाज र देशलाई चाहिँ समृद्ध बनाउनको लागि हामीले एकदमै हाम्रो श्रम, सिप, समय धेरै हामीले खर्चेका हुन्छौँ। तर हामी नारीलाई चाहिँ पुरुषले हेर्ने नजर अझै पनि सकारात्मक भइसकेको छैन। घर घरमा अलिकति दमन, अलिकति अन्याय, अलिकति थिचोमिचो, अलिकति चाहिँ धेरै सहनुपर्ने बाध्यताले जीवन गुज्रिरहेको हुन्छ भने पुरुषहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यहाँ पुरुषहरू हाम्रो पहिलादेखि त सत्ता चलिआयो होइन, पुरुषहरू पुरुष प्रधान भएको हुनाले जतिसुकै नारीहरू अगाडि बढे पनि ठ्याक्क जहाँ आफ्नो स्थानमा पुग्ने ठाउँमा पुरुषहरूले हस्तक्षेप गरेकै छ होइन।
हजुर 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 हजुर
यसको लागि चाहिँ के भने हाम्रो नारीहरूको एकता नभएकै जस्तो लागेको छ होइन। एउटा नारीलाई पढेको पिठमा चाहिँ अरू नारीहरूले पनि सहयोग गर्नु पर्यो नि होइन, घर घरबाट आवाज उठाउनु पर्यो, घर घरबाट अनि आफू पनि स्वयं बढ्नु पर्यो।
हजुर हजुर
अहिले त नारीहरू पनि अलिकति उताउलो उसमा गएको देखिन्छ होइन, सबै नभनौँ केही मात्रामा त त्यस्तो छन् नि होइन, तर घरैबाट आफ्नो उसलाई उठाउने र पछाडि गएर महिलाहरू चाहिँ सब एक हुनु पर्यो कि यसको लागि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर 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 हजुर। हजुर, कर्मचारी भनेपछि हजुर केमा काम गर्नुहुन्छ?
म विद्युत प्राधिकरणको थायी कर्मचारी हो।
हजुर, विद्युत प्राधिकरणमा हुनुहुन्छ।
हजुर,
हजुर, हजुरलाई चाहिँ यो आफ्नो चाहिँ अफिस गरेर पनि भएको टाइमिङमा ए भविष्यवाणी गर्नुहुन्छ?
अनि म भविष्यवाणीको सिद्धि माता पनि हो। हजुर, मैले दुवै क्षेत्रमा राष्ट्रिय सम्मान पाएको छ, तर म गोप्यमा बस्छु।
हजुर हजुर। अनि गोप्यमा बस्नुभए पनि तपाईँलाई यो भविष्यवाणी गर्नेमा चाहिँ प्रकृति अथवा हात हेर्ने अथवा मान्छेको भविष्यवाणीमा चाहिँ मान्छेहरूले त्यति विश्वास गरेको पाइँदैन, तर भइसकेपछि चाहिँ ए उहाँले त्यसरी भन्नुभएको थियो, साँच्ची नै हो रहेछ भनेर भनिन्छ। यो भविष्यवाणी गर्ने कला तपाईँले चाहिँ आफैमा चाहिँ उत्पन्न भयो कि या तपाईँले पढ्नुभयो कि या के गर्नु?
भविष्यवाणी भनेको त्यति सजिलो छैन होइन।
हजुर।
भविष्यवाणी भनेको त भगवान्ले पनि गर्नुहुन्न अरे होइन, तर भगवान्ले नगरे तापनि काहीँ काहीँ हुँदो रहेछ।
ए
मैले चाहिँ अब आफ्नो भक्ति गर्दा गर्दै नारीहरूको शोषण भन्नुभयो नि तपाईँले, जुन नारीमाथि भएको शोषण अत्याचार देखेर मैले चाहिँ भक्ति गर्थेँ, माता दुर्गाको भक्ति गर्छु म होइन, माता दुर्गा शिवजीको।
हजुर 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 हजुर।
अनि गर्दा गर्दै मलाई चाहिँ आफसे धेरै मन्त्र जपेपछि, लाखौँ लाख मन्त्र जपेपछि आफसे आफ मलाई आएको हो।
ए
तर मेरो बाणीहरू चाहिँ तपाईँले मैले जुन कुरा बोल्छु त्यो कुरा मैले बोलेको होइन, भगवान् बोलेको होइन, जुन कुरा बोलेको हुन्छ त्यो कुरा अहिलेसम्म लागेको छ, त्यसैबाट नै मैले सम्मान पनि पाएको।
बोलेको। ए हजुर
तर म एउटा कर्मचारी र म एउटा राम्रै परिवारको बुहारी भएको कारणले मेरो छोराछोरीले माता भन्न रुचाउँदैन, परिवारले पनि रुचाउँदैन।
हजुर, रुचाउँदैन।
अनि फेरि मलाई शान्ति छ, किनभने मैले अरूको उपकार गर्छु।
हजुर, तर तपाईँलाई शान्ति, आत्मशान्ति त्यसमै पाउँछ।
जो पीडित मान्छे मेरोमा आउँछन् तिनीहरूलाई मैले पार लगाएको छु एउटा कुरा।
हजुर हजुर
अर्को कुरा राष्ट्रमा विश्वमा कहाँ के भइरहेछ मलाई सबै कुरा थाहा हुन्छ।
हजुर।
तर मलाई बाहिर मिडियामा जान चाहिँ एक त मेरो पनि 12 वर्ष पुग्न बाँकी छ, 1 वर्ष बाँकी छ।
ए ए
1 वर्ष पछाडि भगवान्ले कता लैजानुहुन्छ मलाई थाहा
ए यो 12 वर्षको तपस्या, तपाईँको सङ्कल्प, मन्त्रोच्चारण, यो सबैमा आफ्नो आफ्नो आत्मशुद्धिकरण, शरीर शुद्धिकरण गरिसकेपछि आउने चाहिँ शक्ति हो यो।
होइन। मेरो त हजुर हजुर
यो शक्तिले चाहिँ तपाईँलाई मनमा चाहिँ नि ल देशमा यस्तो हुँदैछ भन्ने कुरा तपाईँलाई अगावै चाहिँ थाहा हुन्छ।
मलाई अगाडि नै थाहा हुन्छ। जस्तै मलाई विश्वमा के भइरहेछ त्यो कुरा मैले देशको नाम नजाने पनि त्यो देशको नाम सहित आउँछ होइन, यहाँ यस्तो भइरहेछ भनेर।
हजुर।
जस्तै भूकम्पको बारेमा कसैले बोल्न सकेन, मलाई आएको थियो। कोरोनाको बारेमा आज यतिजना मर्छन्, आज यस्तो ठाउँमा यतातिर फैलिन्छ, त्यो ठ्याक्कै पुगेको थियो, तर मैले बाहिर निकालेँ होइन, मलाई मनैबाट आउनु।
तपाईँलाई त्यो चाहिँ के सपनामा भगवान्ले भन्न आउने कि मनमै तपाईँलाई चाहिँ
म अहिले हिँड्दैछु, हिँड्दै हिँड्दै आउँछु। मेरो चाहिँ त्यो राम्रो, एकदम नै राम्रो छ।
ओके भनेपछि अनि तपाईँले अब यसलाई चाहिँ अझै समृद्ध बनाउनलाई, अझै बल शक्तिवान बनाउनलाई चाहिँ तपाईँले कस्तो तपस्या गर्नु पर्ला जस्तो लाग्छ?
म अलिक गृहस्थी भएँ, एकातिर कर्मचारी भएँ होइन।
जिम्मेवारी छ।
अब म मेरो घर पुरानो झापा हो, काठमाडौँमा अलिकति म बिजी भएको कारणले फेरि म झापै फिर्ता गर्दैछु, किनभने त्यहाँ मेरो सम्पूर्ण स्रोत साधन, मेरो आसन होइन सबै कुरा भएको हुनाले मैले 12 वर्ष पछाडि लाग्छ, म चुप लागेर बस्न पाउँदिनँ।
हजुर, तपाईँलाई सजिलो। हजुर
मैले विश्वको लागि, देशको लागि केही गर्नु पर्यो।
हजुर। अनि तपाईँले यो जुन भूकम्प आउनुभन्दा पहिला अनि महामारी आउनुभन्दा पहिला पनि तपाईँलाई त्यो महसुस भइसकेको थियो?
होइन, मलाई बताइसक्नु भएको थियो। अब
अनि तपाईँले यो कुरा समाजमा भन्नुभयो?
भनिनँ मैले, अलिअलि जस्तै मेरोमा हेर्न आउनुहुन्छ, मलाई त त्यो छैन नि त, बाहिर मलाई जान उयो छैन।
हजुर हजुर
अर्को कुरा अहिले मेरोमा अखण्ड बत्ती बल्छ, 3टा अखण्ड बत्ती बल्छ।
हजुर
एउटा म आफ्नो लागि बाल्छु, एउटा मेरो कुलको लागि बाल्छु भने एउटा विश्वको लागि बाल्छु, हजुर रक्षाको लागि बाल्छु।
हजुर हजुर। ओके, भनेपछि तपाईँले यो अब तपस्यालाई अझै मजबुत बनाउनको लागि तपाईँले आफूलाई टाइम राम्रोसँग दिन नपाउनु भएको जस्तो महसुस भयो मलाई, होइन?
हजुर हजुर,
अब आफ्नो जिम्मेवारी पुरा गरेर, पारिवारिक जिम्मेवारी, आफ्नो चाहिँ कर्मचारी भएको नाताले होइन, जिम्मेवारी पुरा गर्नुभन्दा अब तपाईँ यो झापा फर्केर यो तपस्यालाई टाइम दिनुभयो भने अझै तपाईँ सशक्त समृद्ध बन्न सक्नुहोस्। हाम्रो तर्फबाट यही शुभकामना छ। र देशमा नभएर विश्वमै हुन लागेको समस्या, प्रकृतिले भोग्न लागेको, मानव जातिले भोग्न लागेको कुनै पनि चाहिँ असामान्य परिस्थितिको चाहिँ सबै पहिल्यै तपाईँ चाहिँ भन्न सक्नुभयो भने सायद त्यो समस्या हुनुभन्दा पहिले उद्घोष हुन सक्यो भने त्यो त समाजमा होइन नराम्रो घटना हुनभन्दा बाट बचाउन सकिन्छ। यो पनि एउटा आध्यात्मिक समाजसेवा नै हो नि। यो समाजसेवामा तपाईँ लाग्न सक्नुहुनेछ र लाग्नुहोस्। हाम्रो तर्फबाट यही शुभकामना छ। हाम्रो नारी नेपाल को परिवारको तर्फबाट तपाईँलाई समृद्ध आयु आरोग्यको हार्दिक मङ्गलमय शुभकामना, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। हजुरको जुन एउटा शक्ति तपाईँमा उद्गार भइसकेको छ त्यसलाई अब प्रकाशमा मात्रै ल्याउन बाँकी छ। मिडिया बिना त साँच्ची नै भन्नुपर्दा तपाईँले मिडियामा जान अलाउ छैन भन्नुभयो, त्यो बच्चा केटाकेटीको लागि बाँच्ने होइन, तपाईँले आफ्नो लागि बाँच्ने हो जस्तो लाग्छ। आफूमा यदि भगवान्ले त्यो शक्ति दिएको छ भने त्यो शक्तिलाई प्रकाशमा ल्याएर आध्यात्मिक शक्तिबाट पनि अग्रिम जानकारी दिनु पनि एउटा समाजसेवा हो। सुसूचित बनाउनु समाजलाई पनि एउटा समाजसेवा हो। नारीमा हुने शक्तिमा भगवान्ले तपाईँलाई चुन्नु भएको रहेछ। त्यसले गर्दा यो धेरै नै खुसीको कुरा तपाईँले सुनाउनु भयो। म त धेरै खुसी भएको छु। हाम्रो नारी नेपालको युट्युब च्यानल सुनिरहनु भएको, हेरिरहनु भएको सबैलाई पनि खुसी नै लागेको होला। गीता देवी बुढाथोकीजी हुनुहुन्छ, उहाँ विद्युत प्राधिकरणको थायी कर्मचारी भइकन पनि पारिवारिक जिम्मेवारी अप्नाएर पनि उहाँमा चाहिँ एउटा छठी षष्ठीका देवी अथवा भगवान् शिवशङ्कर र चाहिँ सती महागौरीबाट चाहिँ शक्ति पाउनु भएको रहेछ उहाँले। अब यसलाई चाहिँ यो तपस्या, यो शक्तिलाई चाहिँ अझै पनि सञ्चय गरेर उहाँले चाहिँ आफूलाई भविष्यवाणी गर्न सक्ने शक्तिवान नारीको रूपमा परिचित गराउनुहुनेछ। गीता देवी बुढाथोकीलाई चिन्नुहोला र उहाँ चिनाउनको लागि फेरि पनि नारी नेपालले प्रयास गर्नेछ। हस्त कमल पोखरीबाट छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिँदै अन्त्यमा गीता देवी बुढाथोकीजीको भोइस यहाँ समक्ष राख्न चाहन्छौँ।
म धन्यवाद दिन्छु। नमस्ते, आज मैले पनि छठी माताको पूजा गर्दा गर्दै नारी नेपालको युट्युब च्यानलबाट मैले यहाँहरूसँग भेट भयो, यहाँहरूसँग कुरा राख्न पाएँ, बोल्न पाएँ।
हजुर हजुर
यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
र पछिका दिनहरूमा मान्छेले चिताएर केही पनि हुन सक्दैन होइन, यो भगवान्ले जे भए पनि जसरी भए पनि ईश्वरको कृपा अनुसार हामी अगाडि चल्न सक्छौँ।
हजुर हजुर
अब मलाई भगवान्ले एउटा के भन्छ बनकालीमा एउटा ठुलो महायज्ञ गर्नु भन्नुभएको छ।
हजुर हजुर
यदि यज्ञ गर्न सके भने त्यहाँबाट सिद्धि माता भनेको को, गीता बुढाथोकी को भन्ने कुरा उहाँहरूले चिनाउनुहुन्छ होला।
चिनिन्छ।
त्यो म पर्खेर बसिरहेको छु र आज मलाई यहाँहरूले यसरी बोल्ने मौका दिनुभएकोमा यहाँहरूको पनि उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य चिरञ्जीवी हुनु र सदा सर्वदा उहाँहरूको कार्य, यहाँहरूको कार्य पनि सफल रहोस् भनेर धन्यवाद दिन चाहन्छु।
हजुर।
जय पशुपतिनाथ।
जय पशुपतिनाथ, जय नेपाल, जय नारी नेपाल।
हो, जय छठी माता, जय
ल, thank you.
धन्यवाद हजुरलाई।